विद्यादेवी भण्डारीको पार्टी राजनीतिको पुनः सक्रियताले यी सबै विकृतिलाई हटाउला भन्नका लागि कल्पना गर्ने ठाउँ छैन।
केही पनि हुँदैन। दुईटै पदमा केपी शर्मा ओली बसेर शासन गर्छन्। उनी विद्यादेवी प्रधानमन्त्री भई प्रधानमन्त्रीको काम पनि पुटिनको जस्तो केपी शर्मा ओलीले नै गरिदिन्छन्। अनि राष्ट्रपति त केपी शर्मा ओली भई त्यही डिजाइन अन्तर्गत त्यो काम हुँदैछ।
यसले विद्यादेवी भण्डारीलाई राम्रो गर्दैछ कि नराम्रो गर्दैछ?
पद पाएपछि राम्रो नराम्रोसित के हिसाब किताब छ र? पद आउँछ, पैसा आउँछ। अहिले माधव नेपाल त्यो अपराधमा राजनीतिकरण गर्दैछन् उनी। ए मलाई प्रतिशोध लियो, त्यो काम ठिक हो कि बेठिक त्यो चाहिँ भन न। हदबन्दी छुट भएको जग्गा तपाईँले कानुन पढेको होला भूमि सम्बन्धी ऐनमा, हदबन्दी जे कामका लागि छुट पाएको जग्गा हो त्यो काममा रहेसम्म मात्रै हदबन्दी तपाईँले छुट पाउनुहुन्छ। अनि प्रधानमन्त्रीको त धेरै आधीभन्दा तल तलब छ, पावर जति जम्मै प्रधानमन्त्रीमा छ, राष्ट्रपतिकामा डबल तलब छ। त्यसको अर्थ राष्ट्रपति हुँदा चाहिँ राष्ट्रपतिले चाहिँ घुस खान पाउँदैन, त्यसलाई अलिक तलब बढिराखिदिउँ। प्रधानमन्त्रीले चाहिँ 50 ठाउँमा घुस खान्छ अथवा व्यथिति गर्छ भनेर प्रधानमन्त्रीको चाहिँ कति 80-90 हजार कति प्रधानमन्त्रीको छ।
व्यक्तिगत नराम्रो भएन।
के गजब छ, उहाँको पछाडि त्यत्रा मान्छे पुग्छन्, अहिले कुदिराखेका छन्। यहाँ त जति बढी मान्छे मारो त्यति राम्रो, जति बढी अपराध गरो त्यति राम्रो। यो 12 बुँदे दिल्ली सम्झौता र दिल्ली सम्झौताबाट बनेको यो 72 सालको संविधान नै हाम्रो ठुलो समस्या हो। जबसम्म यो दुइटै कुरा हामी विदा गर्दैनौँ, यो देशको हालत योभन्दा दिनानुदिन खराब हुँदै जान्छ।
यो पूर्व राष्ट्रपति अथवा उपराष्ट्रपतिले राजनीति गर्न पाउने नपाउने भन्ने कानुन चाहिँ हुँदो रहेनछ।
कानुन चाहिँ बनाए हुन्छ नि, कानुन त उहाँहरूले बनाउने हो नि।
ए
अघि मैले भने निर्वाचनमा लड्ने प्रयोजनको लागि यो प्रश्न उठ्छ। अमुक ऐन जारी गर्दा ल्याउँदा त्यो ड्राफ्टम्यानदेखि मेरो लगानी छ भन्छ त मान्छे, ऐन ड्राफ्ट गर्दा। अनि त्यो ऐन पेस गर्नुपर्छ भनेर मन्त्री परिषदबाट जारी गर्दा त्यहाँ पनि मेरो लगानी छ भन्छ।
राष्ट्रपति र पूर्व उपराष्ट्रपति समेत सक्रिय पार्टी राजनीतिमा जानुले राष्ट्रपति उपराष्ट्रपति पदको गरिमा अथवा त्यसको साख कतिको रहन्छ?
यो त अब साख रहँदैन। हेर्नुहोस्, उपराष्ट्रपतिको छोरो सुनकाण्डमा थुनामा छ, हेर्नुहोस् है। त्यो मुद्दामा चाइनिजले बयान गर्दा सुनकाण्डको डिल उपराष्ट्रपतिको कार्यालयमा बसेर हामी गर्छौँ भन्छ। हेर्नुहोस् त कहाँ छ।
भनेको अहिले विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय बनाउने काम केपी शर्मा ओलीकै हो।
केपी शर्मा ओलीले नै गरेको। र यो जम्मै खेल के हो भने केपी शर्मा ओलीको डिजाइन अन्तर्गत सकिन्छ जम्मै लेफ्ट मिलाउने।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला मुलुकका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा सक्रिय हुने सार्वजनिक घोषणा गर्नुभएको विषय सनसनीपूर्ण बनेको छ। मुलुकले राष्ट्रपति बनाएको व्यक्ति फेरि पनि पार्टीको राजनीतिमा सक्रिय बन्नुले कस्तो सन्देश दिन्छ? मूलत हामी आज यो प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक बालकृष्ण नेउपानेलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, उहाँलाई स्वागत गरौँ। नेउपानेज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुनु यो सामान्य हो कि?
नमस्कार, धन्यवाद। अब संसारका उदाहरण हेर्दा यो कम फेला पर्छ। एउटा फेला पर्ने ठाउँ कहाँ छ भने रुसमा पुटिन, त्यहाँको संविधानमा के कन्टिन्यू दुई कार्यकालभन्दा बढी हुन पाइँदैन भन्ने रहेछ। अनि एउटा कुनै एउटा प्रोक्सी मान्छे उनले खडा गर्दा रहेछन्, अनि उसलाई राष्ट्रपति बनाउँछन्, आफू प्रधानमन्त्री हुन्छन्, काम जम्मै राष्ट्रपतिको उनीहरूले गर्छन्। अनि त्यो कार्यकाल सकिन्छ, त्यो मान्छे प्रधानमन्त्री हुन्छ, आफू राष्ट्रपति हुन्छन्, अनि शासन आफैले चलाउँछन्। त्यो ठाउँमा एउटा उदाहरण देखिन्छ। र उहाँले अब राष्ट्रपतिबाट म सक्रिय राजनीतिमा आउँछु भन्नु अहिले मौजुदा कानुनमा त रोकेको छैन। तर एउटा के हुन्छ छ भने लाभको पद धारणा गरेको भन्ने मान्छेले चुनाव लड्न पाउँदैन। अब लाभको पद भनेपछि उहाँ पूर्व राष्ट्रपतिको हैसियतले राज्यबाट केही सेवा सुविधा र सुरक्षा लिनुभएको छ भने अब यहाँ एउटा उहाँलाई हडेलले के हुनसक्छ भने निर्वाचन सम्बन्धी कानुनमा लाभको पद धारणा नगरेको भन्ने छ। अब राष्ट्रपतिलाई सरकारले भत्ता दिन्छ, तलब दिन्छ, गार्ड दिन्छ, त्यो पदबाट राज्यको पैसा आउँदैछ भने अब उहाँ त्यतिखेर भोलि निर्वाचन लड्न जानुभयो भने जस्तो यो तोसीमा कार्की त्यो मेडिकल काउन्सिलमा बैठक भत्ता लिँदै रहेछन् यिनी, बैठक भएका दिन मेडिकल काउन्सिलको सदस्य रहेछन्, अनि त्यही कारणले निर्वाचन आयोगले रद्द गरिदियो। अदालतले के भन्नु भने यो लाभको पद होइन, त्यो त बैठक भत्ताको हो, त्यो पनि छुट्टै मेडिकल काउन्सिल हो भनेर स्टे अर्डर दियो, उनले चुनाव पनि जितिन्। र अर्को चाहिँ एउटा उहाँलाई नैतिकताको चाहिँ त्यतिखेर जुन निर्वाचनमा पनि यो समस्या आउन सक्छ, त्यसैले उहाँले राष्ट्रपति पूर्व राष्ट्रपतिका नाताले पाउने सेवा सुविधा त्याग्नुपर्छ। अर्को प्रतिस्पर्धी उम्मेदवार चाहिँ एक्लै चुनाव प्रचार गर्न जाने, उहाँको चुनाव प्रचार गर्न चाहिँ सरकारी गाडी, सेना, प्रहरी र सरकारी सुविधा लिएर चुनाव प्रचार जाँदाखेरि त तपाईँको जनताले हेर्दा पनि तपाईँको निष्पक्ष भएन।
यो चुनावको कुरा भयो। चुनाव अघि नै पनि उहाँले नैतिकताका आधारमा पूर्व राष्ट्रपतिको हैसियतबाट पूर्ण रूपमा अलग्गिने कि नअलग्गिने?
होइन, एउटा
किनभने राजनीतिकै रूपमा पनि त पूर्व राष्ट्रपतिको त्यो पदको लाभ उहाँले लिन सक्नु नै भयो।
भयो हो। अब समस्या चाहिँ के छ भने नैतिकता चाहिँ यो देशमा डिक्सनेरीबाट हटाइदिए हुन्छ। डिक्सनेरीमै कसैको नैतिकतै छैन, जनताको पनि छैन। किनभने जनताले मत हाल्दाखेरि आपराधिक आधारमा हाल्छ र जनतासित भोट माग्न जाँदा पनि ती मान्छे के भन्छन् भने म यति वर्ष जेल बसेँ, मैले यति मान्छे मारेँ, यसो गरेको भनेर योग्यताको व्याख्या नगरेर अपराधको व्याख्या गर्छन्। र अहिले भन्नु न पुष्पकमल दाहाल उनले आफै के भने भने 5000 चाहिँ म जिम्मा लिन्छु, मारेको त मान्छे मारे हो। अब बाबुरामले भनौँ चाहिँ तपाईँको ललिता निवासमा प्रचण्डले 34 अरब खायो, अनि एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, त्यो त भोगु प्रधानमन्त्री हो नि, बढी सूचना छ नि। अनि बाबुराम भने त प्रचण्डको तपाईँको जनसरकार प्रमुख सुप्रिमो भएको प्रचण्ड, जनसरकार प्रमुख बाबुराम, उसलाई सूचना छ नि। अब यही कुरो लगेर तपाईँको शक्तिखोरको प्रचण्डको भाषणमा जोड्दाखेरि उनी आफू के भन्छन् भने हामी चाहिँ त 4-5 हजार मान्छे थिए, शान्ति सम्झौता भइसकेपछि हामीले 30-35को नाम लेखायौँ, नाम लेखाउँदाखेरि अनमिनलाई गर्दाखेरि चाहिँ 20-22 हजार भए, सिधा छ नि प्रमाणित, अख्तियारले मुद्दा हाल्ने बित्तिकै ठहर छ नि। त्यसैले नैतिकताको चाहिँ खडेरी छ नेपालमा। अब जनताले पनि अनैतिकलाई नै पत्याउँछ।
यो पूर्व राष्ट्रपति अथवा उपराष्ट्रपतिले राजनीति गर्न पाउने नपाउने भन्ने कानुन चाहिँ हुँदो रहेनछ।
कानुन चाहिँ बनाए हुन्छ नि, कानुन त उहाँहरूले बनाउने हो नि।
ए
अघि मैले भने निर्वाचनमा लड्ने प्रयोजनको लागि यो प्रश्न उठ्छ, किन निर्वाचन ऐनमा त्यो व्यवस्था छ, राज्यबाट तिमीले केही सुविधा सेवा सुविधा पाएको हुनु हुँदैन, यो त आखिर सेवा सुविधा पाएको छ भन्ने त्यो प्रश्न उठ्न सक्छ। अब उहाँले पार्टी गतिविधिमा चाहिँ कानुनले रोकेन। अब उहाँले आफै नैतिकताको रूपमा अहिले आम धेरै मान्छेहरू ठिक छ राजनीति गर्नु उहाँको इच्छा हो, तर सेवा सुविधा त त्याग्नुपर्छ नि। उपराष्ट्रपतिको के अरे राष्ट्रपतिको सुविधा पनि लिने, अनि आएर चाहिँ तपाईँको निर्वाचनमा आम जनता सरह भएर निर्वाचन पढ्ने, यो चाहिँ एउटा नैतिकताको खडेरी हो। अब चर्चा हुँदै जाला र यसको झन्डै झन्डै यही हो।
यो राष्ट्रपति भइसकेको मानिस, उपराष्ट्रपति भइसकेको मानिसलाई राजनीतिका प्रतिको यो आकर्षण के होला? किन यसरी आकर्षित भएको होला?
यो चाहिँ के हो भने जुन शक्ति हुन्छ नि, त्यो शक्तिको चाहना हो। त्यसबाट पैसा कमाउन पाइन्छ, मान सम्मान हुन्छ, आफन्तलाई त्यो आफ्ना तपाईँको होके ढोकेलाई ल्याएर पदमा राख्न पाइन्छ। त्यो चाहिँ शक्तिप्रतिको आसक्ति हो। यो प्रधानमन्त्री जस्तो उहाँ त राष्ट्रपति हुँदाखेरि त उहाँ धेरै बढी तलब छ, अनि प्रधानमन्त्रीको त धेरै आधीभन्दा तल तलब छ, पावर जति जम्मै प्रधानमन्त्रीमा छ राष्ट्रपतिकामा डबल तलब छ। त्यसको अर्थ राष्ट्रपति हुँदा चाहिँ राष्ट्रपतिले चाहिँ घुस खान पाउँदैन, त्यसलाई अलिक तलब बढिराखिदिउँ। प्रधानमन्त्रीले चाहिँ 50 ठाउँमा घुस खान्छ अथवा व्यथिति गर्छ भनेर प्रधानमन्त्रीको चाहिँ कति 80-90 हजार कति प्रधानमन्त्रीको छ, राष्ट्रपतिको 1,80,000 त तलबै छ। भनेपछि त्यो पद चाहिँ निर्णय गर्दा, राष्ट्रपतिले निर्णय गर्दा तपाईँको पैसा नआउने ठाउँ भयो, प्रधानमन्त्रीले त निर्णय गर्दा आउँछ भनेपछि तलब पनि घटाएको छ। र कतिसम्म मैले भेटेँ भने कोही मान्छे मेरो व्यवसाय सिलसिलामा आउँदा अमुक ऐन जारी गर्दा ल्याउँदा त्यो ड्राफ्टम्यानदेखि मेरो लगानी छ भन्छ त मान्छे, ऐन ड्राफ्ट गर्दा। अनि त्यो ऐन पेस गर्नुपर्छ भनेर मन्त्री परिषदबाट जारी गर्दा त्यहाँ पनि मेरो लगानी छ भन्छ, बिना पैसा भएको छैन भन्छ। त्यहाँबाट संसदमा पास गराउँदा पनि मैले जम्मै खर्च गरेर पास गरेँ भन्छ। अब संसदबाट पास गरेर राष्ट्रपति कार्यालयमा गयो, अब राष्ट्रपति कार्यालयले ऐन प्रमाणित गरिदिएन, ढिलो गऱ्यो भने त उसको कारोबार चलेन। राष्ट्रपतिकामा चाँडो प्रमाणीकरण गर्न पनि मैले खर्च गरेँ भन्छ।
भनेको कानुन ऐन समेत संसदले बनाइराखेको छैन, बिचौलियाले
छैन, बिचौलियाले आफ्नो प्रयोजनका लागि बनाउँछ, व्यापारीले बनाउँछ।
अथवा व्यापारीले।
हेर्नुहोस् त देशको कार्य लाग्दो अवस्था। अहिले त भन्नुहोस् न, यो व्यवस्था चाहन्छु तपाईँ के मान्नुहोस् भने बिचौलियाले चलाएको व्यवस्था हो। यहाँ राजनीति बिचौलिया छन्, अनि यहाँ कानुनी बिचौलिया छन्, यहाँ चाहिँ तपाईँको संसदमा बिचौलिया छन्, अनि संसदलाई टिकट पनि त्यसैलाई दिन्छ, पदमा नियुक्ति पनि त्यसैले गर्छ। जम्मै कुरो चाहिँ योसँग पनि वास्तवमा दलाल पुँजीवाद भन्छ नि, दलाल पुँजीवादको चरम उत्कर्ष चाहिँ अहिले नेपालमा छ।
न्यौपानेजी, अब मुलुकका पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति समेत सक्रिय पार्टी राजनीतिमा जानुले राष्ट्रपति उपराष्ट्रपति पदको गरिमा अथवा त्यसको साख कतिको रहन्छ?
यो त साख रहँदैन। हेर्नुहोस्, उपराष्ट्रपतिको छोरो सुनकाण्डमा थुनामा छ। हेर्नुहोस् है, त्यो मुद्दामा चाइनिजले बयान गर्दा सुनकाण्डको डिल उपराष्ट्रपतिको कार्यालयमा बसेर हामी गर्छौँ भन्छ। हेर्नुहोस् त कहाँ छ, के गर्नुहुन्छ त? जनताले त्यसैलाई पत्याउँछ। चुनावमा जाने बित्तिकै उही जित्छ चुनावमा, उसैसित पैसा छ छैन, अनि
अहिलेसम्म जनताले ढुङ्गा हानेको छैन, सरकारी सेवा सुविधामै बसिराखेको छ।
बस्या छ, उसको चाहिँ घर त जम्मै तपाईँको कमाइ धन्दा हेर्नुहोस् जम्मै देखिन्छ। के गर्नुहुन्छ त? जनता नै तपाईँको जनताको आम समस्या के भयो भने हामी जनता तमाम भन्नुहोस् न, अहिले खेतीको सिजन भएको कारणले बुझ्न सजिलो हुन्छ। कुन जातको धान रोप्यो भने बढी फल्छ जनतालाई थाहा छ, कुन जातको गाई पालो भने धेरै दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ। हेर्नुहोस् है, अपराधी रोपेपछि के हुन्छ? विषको वृक्ष रोपेपछि के फल्छ? बिख फल्छ। तपाईँलाई अमृत चाहियो भने त अमृतको बोट रोप्नु पर्यो नि त। जनता के भन्छ? विषको वृक्ष रोप्छ अनि अमृत फलेन यसमा भनेर संसारमा कहीँ फल्छ? विषको वृक्ष रोपेपछि अमृत फल्दैन। त्यसैले म चाहिँ अन्तिममा ठोकाउँछु कहाँ भने जनतैमा समस्या छ। तर एउटा अहिले आम रूपमा जिल्ला जिल्लाबाट आउँदा चाहिँ के भन्न थाले भने मान्छे अब जनता चाहिँ अलिकति जागरुक भएर पैसा चाहिँ उनीहरू खाने खाने, हरेक पार्टीमा पैसा खाने अनि भोट चाहिँ आफू खुसी गर्ने। र मैले पनि आह्वान के गरेको छु भने, म जनतालाई के भनेको छु भने अब जनता बेइमान हुनु पर्यो। बेइमान के शर्तमा हुनु पर्यो भने यो नेताले जब निर्वाचनको प्रक्रियामा पैसा दिन जान्छ, यिनीहरूको बाउको घडेरी बेचेर त ल्याएको होइन, घर बेचेर ल्याएको होइन, जग्गा बेचेर देशै लुट्या पैसा हो नि। देश लुट्या पैसा त त्यो देशको जनताले खानलाई के बिग्रिएको छ?
खाइदियो
खोजी खोजी खानुहोस्, जम्मै पार्टी कहाँ जानुहोस्। भोट हाल्ने बेलामा जसले प्रचार गर्दैन, जसले पैसा खुवाउँदैन, धेरै रक्सी मासु चिउरा गर्दैन, त्यसलाई गएर भोट हालिदिनुहोस् त। दुई निर्वाचनमा यो काम गरिदिनुहोस् त। निर्वाचनमा पैसा लिएर जाने मान्छेको आफै सिद्धिन्छ। तर जनता त्यो लाइनमा अहिले गए भन्ने चाहिँ म आम सूचना मैले पाइरहेको छु।
न्यौपानेजी, हजुर, अब अहिलेको चर्चाको विषय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा आउनुभयो, उहाँ एमालेको अध्यक्ष बन्ने मनसुबाले अभिष्टले राजनीतिमा सक्रिय हुनुभएको छ भनिएको छ। विद्यादेवी भण्डारीलाई राजनीति गर्नै पर्ने त्यो प्रेरणा देशी विदेशी शक्ति केन्द्रहरूबाट मिलेको होला कि होइन, आफ्नो इच्छा शक्ति होला, के होला?
होइन, यो के हो भने शुद्ध केपी शर्मा ओलीको हो। उहाँ केपी शर्मा ओलीको प्रोक्सी हो। अहिले उहाँले विद्यादेवी र केपी शर्मा ओलीको बिचमा अलिकति डिफरेन्स जस्तो देखाइरहेको छ।
विवाद जस्तो
हामी सिनेमा हेर्दाखेरि के देख्छौँ भने हिरो र हिरोइनको एकदम बिछोड हुन्छ, झगडा हुन्छ, अनि अन्तिममा मिलन हुन्छ, अनि मात्रै सिनेमा राम्रो हुन्छ। अब त्यही खेल अन्तर्गत अहिले विद्यादेवी भण्डारीको के ड्युटी छ भने एमाले अथवा केपी शर्मा ओलीसँग रुष्ट भएर एमालेको तपाईँको लाइनभन्दा बाहिर, लाइन बाहिर चाहिँ तपाईँको सर्कलभन्दा बाहिर गएका मान्छेले उहाँले समाट्नुहुन्छ। जस्तो भन्नुहोस् भीम रावल, यस्ता मान्छे जो एमाले अथवा केपी शर्मा ओलीसँग रुष्ट भएका मान्छे विद्यादेवीले जम्मै समेटेर ल्याएर अब त म जम्मै एक पो, अब केपी शर्मा त यो एमालेको हुँदैन, अब आऊ भनेर आउँदो निर्वाचनमा उहाँको भन्नुहोस् न पार्टीको महाधिवेशनमा विद्यादेवी भण्डारी पार्टीको अध्यक्ष हुन्छन्। आउँदो निर्वाचनमा केपी शर्मा ओलीले प्रधानमन्त्रीमा केपी शर्मा उनलाई विद्यादेवीलाई गर्छन्, आफू राष्ट्रपति हुन्छन्। तर त्यो प्रधानमन्त्री पनि केपी शर्मा ओली आफै चलाउँछन्। केपी शर्मा ओलीले दुईटा पद आफैसँग चलाउने खेल खेल्दैछन्।
भनेको अहिले विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय बनाउने काम केपी शर्मा ओलीकै हो।
केपी शर्मा ओलीले नै गरेको। उदाहरण भन्नुहोस् न, जुन अध्यादेश चाहिँ केपी शर्मा ओलीले नागरिकताको अध्यादेश उनले बेलुकै लगेको बिहानै छाप लगाइदिनु भयो। जब राष्ट्रपतिबाट रिटायर हुने बेलामा चाहिँ जुन अन्तिम अन्तिम बेलामा चाहिँ नागरिकता विधेयक गयो नि, त्यो विधेयकमा उहाँले प्रमाणीकरण गर्नु भएन, तामझाम गर्नुभयो, ठोप मान्छे वकिल बोलाएर यहाँ बोलाएर उहाँ बोलाएर भनेर तामझाम गर्नुभयो। त्यो के उद्देश्य थियो भन्दाखेरि उहाँको राष्ट्रवादी इमेज देखाउनु थियो। मैले यो नागरिकता विधेयक प्रमाणीकरण गरेको थिइनँ, तर हामी नेपाली जनता कस्ता छौँ भने त्यो ठ्याक्कै कमा र फुल स्टेप पनि नभएको अध्यादेश त उहाँले प्रमाणित गरे हो नि। त्यो मुद्दा गरेर त्यो अध्यादेश रोक्ने मान्छे म हुँ। हेर्नुहोस् है, अब हामी चाहिँ के हो भने डेथमा पुग्दैनौँ। र यो जम्मै खेल के हो भने केपी शर्मा ओलीको डिजाइन अन्तर्गत सकिन्छ जम्मै लेफ्ट मिलाउने, त्यो चाहिँ विद्यादेवीको अन्तर्गत। अब त सबभन्दा समस्या त पार्टीमा केपी शर्मा ओली हो नि त, अथवा वाम एकतालाई भाँड्ने त। अब केपी शर्मा ओली निस्केपछि त हामी एक भएर बसे भइगयो नि भन्ने एक बनाउने, अनि त्यही अन्तर्गत प्रधानमन्त्री बनाउने, विद्यादेवीलाई आफू राष्ट्रपति हुने, अनि ठ्याक्कै पुटिन फर्मुला, उसले राष्ट्रपति पनि चलाउने प्रधानमन्त्री पनि चलाउने।
विद्यादेवीलाई
विद्यादेवी भने त रबर छाप, केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यही हुन्छ। त्यसैले यो जम्मै जनतालाई बेकुफ बनाउने खेल हुँदैछ।
यो अभ्यासले मुलुकको राजनीति झन थेत्तरो बन्दैछ कि?
के छ त के त? तपाईँलाई अपराधीलाई भोट हालेपछि के सदाचारको कुरा छ र यहाँ? कहाँ राजनीतिक थेत्तरका कुरा गर्नु? यो त पुरै चाहिँ त पर अपराधीकरण भइसक्यो हो। किनभने जनताले तिनै तिनै मान्छेलाई भोट हाल्छ। भन्नुहोस् त, दमकमा भ्यू टावर बनाएको दमकका जनतालाई थाहा छैन? त्यो अनकन्टार ठाउँमा त्यो पैसा ल्याएर 5वटा हस्पिटल बन्थे होलान्, 5वटा स्कुल बन्थे होलान्। त्यो राज्य स्रोतको दुरुपयोग हो नि। यति दुरुपयोग गर्ने मान्छेलाई त्यही ठाउँका मान्छेले किन भोट हाल्छ? अनि माधव नेपालको ललिता निवास र तपाईँको पतञ्जली खाएको गौरका मान्छेलाई थाहा छैन, किन भोट हाल्छ? अनि पुष्पकमल दाहाल प्रचण्डले यत्र मान्छे मारेको, यत्रो 160वटा ब्याङ्क लुटेको, यस्तो बेथिति गरेको बाबुरामले भनेको अघि मैले भनिसकेँ। त्यो जम्मै थाहा नहुँदा जुन जुन जिल्लामा गयो त्यही त्यही जिल्लामा कुन चुनाव जित्छ? यहाँ त राजनीतिमा अपराधीकरण, अपराधीको राजनीतिकरण। अहिले माधव नेपाल त्यो अपराधमा राजनीतिकरण गर्दैछन् उनी। ए मलाई प्रतिशोध लियो, त्यो काम ठिक हो कि बेठिक त्यो चाहिँ भन न। हदबन्दी छुट भएको जग्गा तपाईँले कानुन पढेको होला भूमि सम्बन्धी ऐनमा, हदबन्दी जे कामका लागि छुट पाएको जग्गा हो त्यो काममा रहेसम्म मात्रै हदबन्दी तपाईँले छुट पाउनुहुन्छ। त्यो कामबाट अर्को काम गर्न पाउनुहुन्न। जुन कुरो गिरिबन्धुमा सर्वोच्च अदालतको 5 जनाको बेन्चले संवैधानिक इजलासले फैसला गरिसकेको छ। अब गिरिबन्धुमा तपाईँको केपी शर्मा ओली, अब त्यसमा चाहिँ तपाईँको सर्वोच्च अदालतको फैसलाले भनेको छ हदबन्दी चिया खेती गर्नलाई हदबन्दी पाएको जग्गा, चिया खेती गरेसम्म मात्रै त्यहाँबाट 10-8 बिघा जग्गा चाहिँ तपाईँको बस पार राख्ने, के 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 घडेरी राख्ने भन्ने पनि त्यहाँ भएको छ। सर्वोच्च अदालतले के भन्यो, त्यो जग्गा फिर्ता ल्याऊ, त्यो जग्गामा अहिले चियाका बोट छैनन्, त्यहाँ बस पार छ अथवा घर बनाएको छ मान्छेले, त्यो तिमीले फिर्ता ल्याउनुपर्छ भनौँ, कानुनमा त छ। त्यसैले यहाँ समस्या के भयो भने राजनीतिमा अपराधीकरण गरिदिने, केपी शर्मा ओली चाहिँ गिरिबन्धुमा अनि माधव नेपाल चाहिँ पतञ्जलीमा। हेर्नुहोस् है,
गिरिबन्धुको सन्दर्भ माधव नेपाललाई थाहा छ, माधव नेपालको सन्दर्भ केपीलाई थाहा छ।
माधव नेपालको सन्दर्भ केपीलाई थाहा छ। अब पतञ्जली मुद्दा दर्ता भएपछि गिरिबन्धु किन दर्ता हुँदैन त? हेर्नुहोस् है यहाँ अख्तियारको हालत पनि, अख्तियार पनि के हुन्छ भने तपाईँको मुख हेरेर जुङ्गा हेरेर भाग लाग्दैछ, उसका जुङ्गा अलिकति पातला भयो होला हालिहाल। अहिले केपी शर्मा ओलीका जुङ्गा अलिक लामा छन् अनि उसलाई छुन सकेन।
भनेको कुनै दिन गिरिबन्धुको मुद्दा अख्तियार जान सक्छ।
अख्तियार जान सक्छ, तर मैले के देख्छु भने यो व्यवस्था हुन्जेली किन भन्दाखेरि भ्रष्टाचारको टोटल मुद्दा अनुसन्धान गर्ने जिम्मा तपाईँले अख्तियारमा दिनुभयो। त्यो अख्तियारमा को मान्छेले लान्छन् भन्दाखेरि नाम चलेका भ्रष्टाचारीले नियुक्ति गर्छन्। को को? सभामुख, प्रधानमन्त्री, प्रतिपक्षी दलको नेता यी लगायत छन्। तिनीहरूले आफैलाई तपाईँको जेल हाल्ने मान्छे नियुक्ति गर्छ त? हेर्नुहोस् है,
माधव नेपाल पतञ्जलीमा के कारण फसे होला?
के कारण भन्दाखेरि पहिले उनले हदबन्दी छुट नलिकन जग्गा किने हदबन्दीभन्दा बढी। त्यसपछि उनले के गरे भने यो चाहिँ पतञ्जलीको उ गर्ने के भने स्कुल बनाउने, हस्पिटल बनाउने र चाहिँ तपाईँको जडीबुटी खेती गर्न भनेर हदबन्दी छुट दिए। उसले 500-600 रोपनी जग्गा किन्यो। किनेपछि त त्यो उद्देश्य के थियो? हस्पिटल बनाउने, त्यसपछि औषधि गर्ने, स्कुल खोल्ने, अझ यिनीहरूको त युनिभर्सिटीको पनि छ तपाईँको पतञ्जली युनिभर्सिटी। जब 600-700 जग्गा बिघा के अरे रोपनी जग्गा किनिसकेपछि अर्को निवेदन हाले।
अब यो गर्नुपर्ने कारबाहीका लागि गरिँदैछ कि होइन उनीमाथि प्रतिशोध?
होइन, गर्नुपर्ने कारबाही हो यो। किन? अनि सचिवले लेख्यो, फेरि सचिवले के लेख्यो भने यसरी हदबन्दी छुट दिएको जग्गा बिक्री गर्न स्वीकृति दिन मिल्दैन भनेर टिप्पणी लेख्यो। टिप्पणी लेखेपछि त्यो सचिवलाई उहाँले स्पष्टीकरण सोध्नुभयो। स्पष्टीकरण सोधेपछि त्यो सचिव त्यहाँबाट हटो, अर्को सचिव चाहिँ आउनुभयो, उहाँले पहिलो सही गरेको काम यही हो। बन्ने त हेर्नुहोस् त,
अब यो मुद्दाले माधव नेपाललाई जेल पठाउला कि अदालतले माधव नेपाललाई चोखो बनाउला अथवा चोख्याउला?
अहिले कानुन हेर्दा त जेल पठाउने बाहेक अर्को केही विकल्प देख्दिनँ, किनभने कानुन अब त्यो चाहिँ अर्को कोही मान्छे गयो भने जनताले अरू आउँदो चुनावमा यी भ्रष्टाचारी र यी चाहिँ अपराधी भन्दा बाहेक अर्को कोही मान्छेलाई यो देशको शासन सत्ता जिम्मा लायो भने अनि त्यतिखेर हुन्छ।
गिरिबन्धुमा ओलीलाई चाहिँ
भन्नुहोस् त, माधव नेपाल र बाबुरामले ललिता निवासमा सिधा छ राजपत्रबाट सरकारी जग्गा, उहाँले निर्णय गरेर के गरिदिनु भयो भने गुठी बनाइदिनु भयो, गुठी बनाएर मोहीका नाममा दिनुभयो, मोहीबाट मिनबहादुरले लिए। अनि त्यहाँ चाहिँ अख्तियारले के भन्छ भने यो सरकारी जग्गा हो भन्छ, तर माधव नेपाल र बाबुरामलाई चाहिँ नीतिगत निर्णय भन्छ। अनि तपाईँको विजय गच्छदारलाई त मन्त्रीलाई मुद्दा हालो, विजयहरूले के फैसला गरो? मन्त्रीलाई पनि कानुन लाग्दैन, प्रधानमन्त्रीलाई पनि कानुन लाग्दैन, कानुन चाहिँ कर्मचारीलाई लाग्छ भनेर कर्मचारी चाहिँ दोषी भए, निर्णय गर्ने टिप्पणी पेस गर्ने विजय गच्छदार पनि दोषी भएन, निर्णय गर्ने माधव नेपाल र बाबुराम पनि दोषी भएन। अब हेर्नु त देशको शासन व्यवस्था। अनि त्यही न्यायाधीश, जो न्यायाधीश चाहिँ विशेष अदालतमा न्यायाधीश थियो, त्यही न्यायाधीश तपाईँको वीरगन्जमा गएर भट्टावाला मान्छेलाई सफाइ दिन्छ। के हो यसको पछाडिको कारण के हो? यो त आम जनताले बुझ्नु पर्यो नि त। जहाँ जहाँ त्यो मान्छे जान्छ यहाँ उसमा तपाईँको विजय गच्छदारलाई सफाइ दिन्छ, ठ्याक्क 5 महिना पछाडि त्यहाँ पुग्छ भनेपछि हामी कहाँ रहेछौँ?
अब राजनीतिको यो विरूप रूपका अगाडि उभिएर हामीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी राजनीतिक सक्रियताको चर्चा गरिराखेका छौँ। विद्यादेवी भण्डारीको पार्टी राजनीतिको पुनः सक्रियताले यी सबै विकृतिलाई हटाउला भन्नका लागि कल्पना गर्ने ठाउँ छैन।
केही पनि हुँदैन, झन् खराब हुन्छ। दुईटै पदमा केपी शर्मा ओली बसेर शासन गर्छन्। उनी विद्यादेवी प्रधानमन्त्री भई प्रधानमन्त्रीको काम पनि पुटिनको जस्तो केपी शर्मा ओलीले नै गरिदिन्छन्। अनि राष्ट्रपति त केपी शर्मा ओली भई त्यही नै जान र त्यो काम हुँदैछ।
यसले विद्यादेवी भण्डारीलाई राम्रो गर्दैछ कि नराम्रो गर्दैछ?
पद पाएपछि राम्रो नराम्रोसित के हिसाब किताब छ र? पद आउँछ, पैसा आउँछ, आफ्ना हुक्के ढोकेलाई जागिर खुवाउन सक्नुहुन्छ, अनि के नराम्रो, के गजब छ।
व्यक्तिगत नराम्रो भएन।
उहाँको पछाडि त्यत्रा मान्छे पुग्छन्, अहिले कुदिराखेका छन्। यहाँ त जति बढी मान्छे मारो त्यति राम्रो, जति बढी अपराध गरो त्यति राम्रो। हेर्नुहोस् त राम्रो के हुनु छ यो देशमा? हेर्नुहोस् त राम्रो केही छ राम्रो? र म चाहिँ प्रश्न के उठाउँछु भने यो 12 बुँदे दिल्ली सम्झौता र दिल्ली सम्झौताबाट बनेको यो 72 सालको संविधान नै हाम्रो ठुलो समस्या हो। जबसम्म यो दुइटै कुरा हामी विदा गर्दैनौँ, यो देशको हालत योभन्दा दिनानुदिन खराब हुँदै जान्छ।
संविधान फ्याल्दैमा यी मानिसहरू त फेरि सक्रिय नै छन् नि त राजनीतिमा।
सजिलो छ, सजिलो छ। यो व्यवस्था गएपछि एकचोटि अनुसन्धान गरेर 1000 मान्छे थुन्नुपर्छ यो देशमा। अर्को सजिलो उपाय छ,
त्यहाँभित्रका अहिलेका प्रचण्ड, बाबुराम, शेरबहादुर ओली
यी जम्मै थुन्नुपर्छ, नभए समस्या जम्मै जम्मै जानुपर्छ। अनि एउटै सजिलो 1000 थुन्नु पर्यो।
लगायत हजारजना थुनिनु पर्यो।
अनि आउँदो इलेक्सनमा अथवा त्यस्तो व्यवस्था पछिको इलेक्सन त आखिर गर्नुपर्छ। अनि निर्वाचन आयोगमा एउटा कानुन के बनाइदिनुपर्छ भने तिमी उम्मेदवार दर्ता गर्नुभन्दा अगाडि म भ्रष्ट छैन, मेरा नामबाट यो यो सम्पत्ति छ भनेर त्यहाँ तपाईँले सार्वजनिक गर्नुपर्छ। अनि उसले चेक गर्छ, अख्तियारलाई पठाइदिन्छ, ल यो मान्छेको सम्पत्ति यति यति रहेछ, यसले कुनै भ्रष्टाचार गरेको छ कि छैन, यो मान्छेले चुनाव उठ्न दिन हुन्छ कि हुँदैन भनेपछि अख्तियारले ल यसले जम्मै मैले यसको सम्पत्ति छानबिन गरेँ, यसले कुनै अनियमितता गरेको रहेछ भनेर क्लिन चिट दिएपछि मात्रै उम्मेदवार उठ्न दिनुपर्छ। सकिएको समस्या समाधान। जम्मै सम्पत्ति देखाउनु पऱ्यो नि, डिक्लेयर गरेर जानु पऱ्यो नि। त्यति नगरिकन हुँदैन, गर्नुहुन्छ के? उही प्रचण्डको एक कट्ठा जग्गा र 3 तोला सुन सकिएको। त्यसैले म चाहिँ के देख्छु भने प्रणालीको समस्या हो यो। हामी अगाडि बसेको यो क्यामेरा, यसले फोटो पनि खिच्दैन, यसले बोलेको आवाज पनि रेकर्ड गर्दैन भने यो क्यामेराले तपाईँको पत्रकारिता चल्छ? चल्दैन। यही हो यो बिग्रेको रूपीको क्यामेरा छ हामीसित यो 72 सालको संविधान। यसको स्रोत आपराधिक ब्याकग्राउन्ड, विदेशीले बनाइदिएका 12 बुँदे। जब विदेशीले आएको तपाईँको बिउ तपाईँले रोपेपछि स्वदेशी पल्दैन।
अब अहिले त हामीसँग गणतन्त्र छ, राष्ट्र प्रमुख राष्ट्रपतिको व्यवस्था गरिएको छ। राष्ट्रपतिको पदको गरिमा जोगाइराख्न चाहिँ दलहरूले गर्ने के हो
अब एउटा कस्तो छ भने
अथवा राष्ट्रपति स्वयंले
होइन, उनको हातमा त केही पनि छैन। राष्ट्रपति अहिलेको रबर छाप हो, उहाँले केही गरेर हुँदैन। अहिले भन्नु न रामचन्द्र पौडेलले केही गर्ने ठाउँ छ र छैन। उहाँ पनि के हुनु पऱ्यो, यही भित्रबाट जानु पऱ्यो। कन्ट्रोल कसका नाम हातमा छ? पार्टीका हातमा छ। जबसम्म यी पार्टीमा राम्रो बिउ तपाईँ रोप्नुहुन्न नि, कुनबाट आश गर्नुहुन्छ भन्नुहोस् त? शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भए के भयो? यो जुन छ नि तपाईँको यो प्रधानमन्त्रीको क्लब, यो क्लबबाट बाहिर निस्किनै सक्दैन यो देश। पालै पालो। अब आउँदो इलेक्सनमा पनि उनीहरू गठजोड गरेर मिल्छन्, गर्छन्। संविधान बनाउनु भयो कसैको पनि बहुमत नहुने, भागशान्ति जय नेपाल, के गर्नुहुन्छ? एमाले काङ्ग्रेसमा पनि मिलेको छ।
भनेको राष्ट्रपति पद गरिमामय हुँदै छैन।
व्यवस्था गरिमामय भयो भने नि राष्ट्रपति गरिमामय हुन्छ, व्यवस्थै गरिमामय छैन। हेर्नुहोस् त मान सम्मान छ त अहिले भन्नु न त, विद्यादेवीको यो समाचार पछाडि सामाजिक सञ्जालमा उहाँले बोलेर आएको कमेन्ट मात्रै पढ्नुहोस् त पछाडि के भन्छन् मान्छे दुनियाँ। त्यो नि आम जनताले बोलेको कुरा, कसैले यसो लेख भनेर त भने होइन, उसको दिमागमा जे आयो त्यही लेखेको हो नि, त्यसले दिए त गरिमा देखो त भनौँ। अब पदमा बसेको छ, पदमा बसेको बेला त स्वाभाविक रूपले पद हुन्जेली गरिमा आउँछ, छोड्या भोलिपल्टबाट अनि त्यो कहाँ पुग्छ थाहा छैन। त्यसैले जुन देशमा संविधान र व्यवस्थाकै गरिमा छैन, उहाँहरूलाई मत दिएर जिताउने संसदको गरिमा छैन, अपराधी काण्ड बाहेक केही पनि हुँदैन। अनि त्यसमा तपाईँको फोहोरको डङ्गुरमा बसेर माथि चाहिँ बसेको मान्छेले म एकदम सफामा छु, मलाई एकदम फोहोर आउँदैन भनेर त डङ्गुरमा बस्ने मान्छेले भन्नु र यो अहिले त यही हो।
हजुर। बालकृष्ण न्यौपानेज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि बुझ्ने गरी हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुर।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकका पूर्व राष्ट्रपति एवं पूर्व उपराष्ट्रपतिको राजनीतिक सक्रियता अनि मुलुकको राजनीतिक भविष्य र राजनीतिक चरित्रमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक बालकृष्ण न्यौपाने। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।